पृथ्वीको गति छ नि त, कस्मिक कारण आफ्नै गति छ।
आफ्नै गति छ, जो
एउटा त मैले अहिले इक्विनक्सको कुरा गरेँ, अर्को के छ भने पृथ्वी चाहिँ 23 डिग्रीले 23.5 डिग्रीले कोल्टो पर्छ होइन, 23.5देखि 24.5 बिचको बिचमा लिङ्गर गर्छ क्या पृथ्वी।
यसले कोल्टो परेर घुम्छ।
त्यो लिङ्गर गर्नलाई चाहिँ उसलाई चाहिँ 1 लाख वर्षको एउटा पिरियड हुन्छ उसको, त्यसले कति असर गर्छ होइन उसमा। अर्को चाहिँ उसको के छ भने अहिले हामी पृथ्वीको चाहिँ अन्डाकार छ भन्छौँ नि होइन, अर्बिट पृथ्वीको पथ, सूर्यको वरिपरि घुम्ने पथ, तर अन्डाकार होइन। सूर्य त 7,20,000 किलोमिटर प्रति घन्टाको दरले तेज गतिले हिँड्छ। त्यतिखेर पृथ्वी पनि त यति धावा छ पृथ्वीलाई कि तिनी यसरी घुम्याघुमै गर्नुपर्छ सूर्यको। वास्तवमा त इलिप्टिकल हेलिकल छ क्या। अनि त्यो दोहोरो गतिले गर्दाखेरि सूर्यको कतिखेर चाहिँ सोलर फ्लेयरहरू, सौर्य आँधीहरूको चाहिँ फेसमा नजिक पुग्छ पृथ्वी र त्यसले चाहिँ सबै पृथ्वीको आयोनाइजेसन गर्छ यो वायुमण्डल। त्यो आयोनाइजेसन गरेर कति सभ्यतालाई असर गरेको छ त्यो भन्न सकिँदैन। अब पुराणहरूमा आउँछ नि 7वटा सूर्य राखेको अवस्था भएर चाहिँ म त महाप्रलय हुन्छ भनेर, त्यो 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 अवस्था हो कि। अर्को चाहिँ के छ भने त्यो इलिप्टिकल नभएर यसको चाहिँ के छ भने elliptical to circular, circular to elliptical हुन्छ। इलिप्टिकलबाट सर्कुलरमा आउन र सर्कुलरबाट पूर्ण इलिप्टिकलमा जान यो चाहिँ 40,000 वर्षको यसको साइकल छ, फेरि 40-41 हजार वर्षको।
अब यसैलाई फेरि त्यही
अनि यसले गर्दाखेरि यति धेरै क्लाइमेटिक कन्डिसनहरू, वेदर कन्डिसनहरू, अनेक किसिमका महाप्रलयहरूलाई पृथ्वीले सामना गर्नुपर्ने हुन्छ। त्यसबिचमा कतिवटा सभ्यता नष्ट भए, फेरि कसरी अगाडि आए होइन। अहिले त हामीहरूले चाहिँ मतलब यति कि हामीहरूले उत्खनन गर्दाखेरि 2300, 2400, 2500 वर्षसम्मको तल चाहिँ ग्राउन्ड मुनिको उत्खनन गरेका छौँ। अनि त्यति सय वर्षको मात्रै भनेर भन्न मिलेन।